नमस्ते तपाईँहरू सबैलाई, आत्मनिर्भर भारत की जय। अहिले सबैजना है बीजेपी गभर्मेन्टको, हाम्रो गभर्मेन्ट बीजेपी नभनौँ, ले अब आत्मनिर्भर भारतको धेरै प्रचारण पनि भइरहेको छ, सबैजनाले अब यसको तारिफ पनि गरिरहेको छ। तर एक्चुअली आत्मनिर्भर भारत चाहिँ के हो भन्दाखेरि एउटा स्क्याम मात्रै हो गभर्मेन्टको। र कस्तो खालको स्क्याम हो भन्दाखेरि चाहिँ यहाँनिर युथहरूले इम्प्लोइमेन्ट पाएको छैन। गभर्मेन्टले चाहिँ अहिलेको अब एडुकेटेड ग्रेजुएट युथहरू जो पनि छ, जसले पढेको छ, उनीहरूलाई काम दिनु नसक्दाखेरि चाहिँ ब्लेम चाहिँ, अनइम्प्लोइमेन्टको ब्लेम चाहिँ आफूपट्टि चाहिँ नआओस् भनेर चाहिँ घुमाएर चाहिँ गभर्मेन्टले चाहिँ अहिले चाहिँ आत्मनिर्भर भारत सुरु गरेको हुन्छ नि। अब बुझिहाल्नुभयो तपाईँहरूले होइन के भन्नु खोजेको। गभर्मेन्ट जबमा मात्रै डिपेन्डेन्ट नहुव, तिमीहरू बेरोजगार छौ भने आफै कुछ गर भनेको गभर्मेन्टले क्या हो। बिजनेस गरेर खाऊ, के गरेर खाऊ है, आत्मनिर्भर हो, से उयस हो भनेको नि अब होइन। अन्त अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो देशमा अहिले कोही पनि खुसी छैन। हेर्नुहोस् है, पेट्रोलको दाम र सिलिन्डरको दाम कहाँ बढिसक्यो होइन। पेट्रोलमा 50% नाफा खाँदैछ तेलमा गभर्मेन्टले है। तपाईँहरूलाई थाहै छ अब यो त होइन, तपाईँहरूले हेर्नुहुन्छ होला गुगलहरूतिर पनि कता कतातिर है। अब त्यस्तै सिलिन्डरको दामहरू हेर्नुहोस्, कहाँनिर थाउजन्डभन्दा बेसी पुगिसक्यो है। अब यत्रो पैसा चाहिँ गभर्मेन्टको चाहिँ कहाँ चाहिँ जाँदैछ, कसले चाहिँ खाँदैछ र कसले चाहिँ लाँदैछ, लिएर जाँदैछ? नै फार्मर्स खुसी छ, उनीहरूले पनि प्रोटेस्ट गरिरहेको छ, मतलब पैसा त उनीहरूकोमा पनि पुगेको छैन। नै अब युथ नै खुसी छ गभर्मेन्टको, यो हाम्रो इन्डियाको, किन भन्दाखेरि इम्प्लोइमेन्ट उनीहरूले पनि पाएको छैन। अब कट अफहरू भन्ने कुराहरू बढेर कहाँ पुगिसक्यो गभर्मेन्ट जबको होइन, पाउनु अलमोस्ट इम्पोसिबल भइसक्यो। जेनरलहरू झन् बिचरा माया लाग्दो भइसक्यो अब है। एससी एसटीले त अलिअलि भए पनि काम पाएर निकै नै अब मजाले नै काम पाइ नै रहेको छ है। अब अरूको कानमा यो पऱ्यो भने तिमीहरू के भन्छ आफू पढ्दैन अन्त एससी एसटीले काम पायो भन्छ, होइन नि खासमा त्यस्तो है। किन भन्दाखेरि अब जो मान्छेले गभर्मेन्ट जबको प्रिपेरेसन गरेर बसेको हुन्छ, जसले भक्कु पढेको हुन्छ, उनीहरूलाई थाहा हुन्छ है। अन्त अब अर्को कुरा चाहिँ के हुन्छ, के छ यो गभर्मेन्टको कुरा भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, मैले भनिहालेँ तपाईँहरूलाई, फार्मर्स पनि खुसी छैन, युथ पनि खुसी छैन होइन। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ लु ठिकै छ, अब एससी एसटीहरूलाई पहिला अब ठुलो जातकोहरूले होइन, अब मतलब ठुलो जातको मान्छेहरूले हेपे अरे, हेपेर राखे अरे, त्यही कारण चाहिँ अब उनीहरूलाई चाहिँ अहिले गभर्मेन्टले चाहिँ फेसिलिटी दिएको अरे, मतलब अगाडि बढ्नु दिएको अरे, अब कट अफहरू कम्ती गरिदिएर होइन, उनीहरूको कोटा सिस्टमहरू हालिदिएर, लु ठिकै छ, एकदम राम्रो है। अब उनीहरूलाई अब अगाडि बढ्ने मौका दियो, ठिकै छ। तर के जेनरल चाहिँ गरिब हुँदैन? सोच्नुहोस् त तपाईँहरू आफै, के जेनरल भन्ने बित्तिकै सबैजना धनी हुन्छ? जेनरल पनि त गरिब हुन्छ, जेनरलकोमा पनि त पैसा हुँदैन। अन्त यो फर्महरूको पैसा चाहिँ के गरेको? जुन चाहिँ तपाईँले अब एसबिआई पिओहरू भर्नुहुन्छ होइन, जुन चाहिँ तपाईँको एसएससीहरू आउँछ नि, अन्त यिनीहरूको त अन्त फर्मको पैसा त अन्त एससी एसटीहरूलाई चाहिँ ऊ तल 100 रुपियाँ 200 रुपियाँ, जेनरलहरूलाई चाहिँ अन्त 1000 पुग्नु आँटिसक्यो त, 800 700 त्यस्तो भइसक्यो त अन्त। अब कोही जेनरल होला एउटा क्यान्डिडेट जो डिजर्भिङ होला होइन, जसले त्यही कट अफमा पनि काम पाउनु सक्छ होला, तर ऊ गरिब होला। त्यो 800 रुपियाँको फर्म अब उसले भरौँ कि त्यसले रासिन लिएर आएर घरमा खाउँ, त्यस्तो खालको सिचुएसनमा होला। अब त्यो मान्छेले त्यो फर्म भरेको भए काम पाउँथ्यो होला 800 रुपियाँको, तर त्यो 800 रुपियाँको उसले रासिन ल्याएर खानु पऱ्यो होला, हो कि होइन भन्नुहोस् है। होइन, पैसा चाहिँ एउटै हुनुपर्ने थियो फर्म भर्ने चाहिँ खासमा हुन्छ नि, इक्वल अपर्च्युनिटी लु सबैले नपाओस् अरे, जेनरललाई लु के भन्छ ज्यादै कट अफ होस् अरे, ज्यादै मार्क्स ल्याएर उनीहरूले गभर्मेन्ट जब छिर्नु परोस् अरे, ठिकै छ। तर अब कम्पिट गर्ने मौका त पाउनु पऱ्यो नि त जेनरलहरूले पनि, ओबिसी र जेनरलले पनि कम्पिट गर्ने मौका त पाउनु पऱ्यो नि त। कम्पिट गर्ने मौका पनि नपाएर त भएन नि त होइन। कसरी चाहिँ तिर्नु? एउटा फर्मको दाम 800 रुपियाँ 700 रुपियाँ, लु झन्डै 1000। अन्त नभनेको पनि तिन चारवटा फर्म गर्दा 3-4 हजार पो जान्छ त अन्त। अहिले त पाँचवटा जस्तो फर्म महिनामा भऱ्यो भने त त्यस्तो सिचुएसन भइरहेको छ। त्यसमा चाहिँ गभर्मेन्टले के चाहिँ गरेको है? हाम्रो इन्डिया गभर्मेन्ट, हाम्रो बिजेपीको गभर्मेन्ट, हाम्रो मोदीजी, देश त खतम भएर गइसकेको छ। तपाईँहरू के भन्नुहुन्छ? सबैजनाले विचार गर्नुपर्ने कुरा हो। कोभिड आयो होइन, कोभिड आउँदाखेरि के भयो भन्दाखेरि जुन जुन पनि हस्पिटलहरू थियो, जुन चाहिँको इन्फ्रास्ट्रक्चरहरू सबै गभर्मेन्टले बनाइदिएको थियो। र फर्स्ट वेभ अफ कोभिड आउँदाखेरि यो सबै हस्पिटलहरूलाई गभर्मेन्टले लिएको थियो होइन। म हस्पिटलको नामहरू भन्दिनँ, but second wave of COVID जब आयो त्यति बेला के भयो भन्दा यही हस्पिटलहरू सबै प्राइभेट छोडिदियो गभर्मेन्टले। किन अब मलाई थाहा छैन है, तपाईँहरू आफै सोच्नुहोस् किन चाहिँ होला। र यो प्राइभेट हस्पिटलहरूले यस्तो डरलाग्दो पैसा लुट्यो मान्छे, यस्तो डरलाग्दो पैसा लुट्यो कोभिड को टाइममा। यति बेला गभर्मेन्टले कुछ एक्सन लिनुपर्ने थियो यो प्राइभेट हस्पिटलहरूमाथि, तर लिएन। किन चाहिँ लिएन? एउटा बेडको दाम प्राइभेट हस्पिटलमा 20,000, 30,000, 50,000हरूसम्म थियो एउटा बेड एक दिनको। मान्छे त्यसै मऱ्यो कोभिडले है। किन भन्दाखेरि ट्रिटमेन्ट कसरी गर्नु है? रेमडेसिभिर दबाईहरूको दाम त कत्रो कत्रो भएको थियो, फेरि ब्ल्याक मार्केटमा पनि बेचिरहेको थियो होइन। फेसिलिटिजहरू पनि राम्रो थिएन प्राइभेट हस्पिटलमा भएको फेसिलिटिज गभर्मेन्ट हस्पिटलमा फेसिलिटिज नै छैन हो। मान्छेहरू त्यत्तिकै मऱ्यो उयसले पनि, कोभिडले गर्दाखेरि पनि। अन्त अर्को कुरा चाहिँ अब हेर्नुहोस् है, अहिले चाहिँ के हो भन्दाखेरि सबै कुरोको दाम किन यति बेसी बढेको, सबै कुरोमा किन यति बेसी ट्याक्स लागेको भन्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टको डिमोनिटाइजेसन 8 नोभेम्बरमा जुन चाहिँ भएको थियो नि, एकदमै डरलाग्दो पाराले फेल भयो, एकदमै डरलाग्दो पाराले फेल भयो। कि त उनीहरूले सिस्टम राम्ररी मिलाउनु नसकेको हो कि त्यो डिमोनिटाइजेसन गरेर अब ब्ल्याक मनी निकाल्ने के चाहिँ नमिलेको उनीहरूको, अब बुझ्नु सकेन हामीले है। तर मिल्नु चाहिँ मिलेन, केही पनि सिस्टमै मिलेन। अब कुन चाहिँ मान्छेले चाहिँ है आफ्नोमा कालाधन राखेको छ भने पनि लु लैजाऊ न त मेरो कालाधन भनेर दिन्छ। अब कालाधन भएको मान्छेहरूले पनि के चाहिँ प्रिफर गर्यो भन्दाखेरि चाहिँ बरु बगाइदियो नि खोलामा पैसा होइन, खोलामा पैसा बगाइदियो कि त जलाइदियो कि त कता कता फ्याँकिदियो पैसा। फ्याँकिदिइसकेपछि अब जेल जानु त कसलाई मन हुन्छ, मेरोमा कालाधन छ, मेरो कालाधन लैजाऊ, मलाई पनि जेल लैजाऊ भनेर कोही मूर्ख त हुँदैन मान्छे होइन। हो त्यस्तो गर्दाखेरि चाहिँ के भयो भन्दा गभर्मेन्टलाई ह्युज लस भयो। के हो, मान्छेले घरि पैसा बगाइदियो, घरि फ्याँकिदियो खोलामा, बोरा बोरा बगाइदियो। अनि हो त्यो सबै लसहरू कम्पेन्सेट गर्नुको लागि चाहिँ गभर्मेन्टले अहिले ट्याक्स कहाँ पुऱ्याइसक्यो हो। अन्त अर्को चाहिँ केले गर्दाखेरि भयो हामीलाई लस भन्दाखेरि चाहिँ यो कोभिडमा जुन चाहिँ लकडाउन भएको थियो त्यसले गर्दाखेरि पनि त्यो पनि अब गभर्मेन्टले उठाउनु खोज्दैछ है पैसा मान्छेकोबाट सबै चिजको दाम बढाएर। अन्त अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो हिल्समा हेर्नुहोस् है, हाम्रो हिल्समा अब यति बेसी पार्टीहरू फर्म भइरहेको छ, नयाँ नयाँ पार्टीहरू निक्लिँदैछ होइन। र अलरेडी अब यति बेसी पार्टीहरू छ तर पनि अझै नयाँ नयाँ आउँदैछ। अब यो चाहिँ के भएको हो भन्दाखेरि चाहिँ खासमा र सबैजनाले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ, गोर्खाल्यान्डको नाममा अब ल्याउने चाहिँ कसैले पनि होइन होइन। लास्टमा गएर भात खाने पैसा उठाउनु मात्रै भएको होइन, खानु त पऱ्यो मान्छेले है। र यसमा उनीहरूको पनि केही फल्ट छैन एक्चुअली। किन फल्ट छैन भन्दाखेरि चाहिँ एडुकेटेड छ, क्वालिफिकेसन, बट कुनै पनि प्रकारको इम्प्लोइमेन्ट छैन, जब नै छैन हो। अब के चाहिँ गरोस् युथले? त्यो 3000 करोडको मूर्ति बनाउनु भन्दाखेरि होइन, 3000 करोड चाहिँ बरु युथहरूमाथि फ्याँकिदिएको भए होइन, देशको जो पनि युवाहरू छ उनीहरूको इम्प्लोइमेन्टपट्टि ध्यान दिएको भए, एउटा मूर्तिले पनि देशको शोभा बढाउला, तर त्यो मूर्तिले भन्दा बेसी देशको शोभा कसरी बढ्छ भन्दाखेरि त देशको नागरिक खुसी भयो भने बढ्छ त देशको शोभा त होइन। त्यो के चाहिँ फाइदा भयो त्यो मूर्ति बनाएर त्यत्रो 3000 करोडको, बाफ्रे। अन्त अब इम्प्लोइमेन्ट नै छैन, के गर्नु अब हो। पार्टी पोलिटिक्समा पस्यो है। अब एउटा मनमा इच्छा त हुन्छ नि गोर्खाल्यान्ड ल्याउँछु गोर्खाल्यान्ड ल्याउँछु भन्ने है सबैजना, तर अब त्यो इच्छा कति बेला चाहिँ दबिन्छ भन्दाखेरि चाहिँ गोजीमा हुनु पनि पऱ्यो नि त होइन। माथिबाट पैसा यसरी पुर्र झराइदिन्छ, झराएपछि अब गोजी भरेपछि के गर्नु, चुप लाग्नै पऱ्यो। किन काम त छैन, अरू कामै छैन, पाउने पनि होइन होइन, त्यत्तिकै बसिरहेछ युथहरू। अब माथिबाट पैसा झारिदिने, गोजी भऱ्यो भने भयो, चुप्पो लाग्यो, लु ठिकै छ, हुन्छ हुन्छ भनी हिँड्यो अब हो। त्यहाँदेखि छैन अब हाम्रो डिमान्ड फर गोर्खाल्यान्ड चाहिँ यसरी नै दबिएर गएको, युथहरूले कामहरू नपाएर उयसहरू होइन। अन्नेसेसरी पार्टीहरू खोलिएको पनि यही हो, नयाँ नयाँ इम्प्लोइमेन्ट पाएन पार्टी खोल्यो, अब अलिअलि भए पनि यताउता पैसाहरू उठ्छ है, मान्छेहरू पछि लाग्छ। त्यही भयो भने अब त्यताबाट यस्तो खालको मोटिभले नयाँ नयाँ पार्टीहरू पनि आउँछ होइन। यो कुराले कसैको मन दुख्यो भने माफ गरिदिनु होला है, तपाईँहरूले अब राम्रै मोटिभले खोल्नु भएको होला, कुन थाहा छैन मलाई। अन्त अब हाम्रो प्राइम मिनिस्टर धेरै विदेशहरू हिँड्नुभयो है, अन्त फरेन इन्भेस्टमेन्टहरू ल्याउँछ होला इन्डियामा भनेर सोच्यौँ हामी सबैजनाले होइन। फरेन इन्भेस्टमेन्टहरू खै मलाई साह्रै आएको जस्तो लागेन, केही पनि मैले आएको त देखिनँ है, बा तपाईँहरूले देख्नु भएको छ भन्नु होला। अन्त अब आउँछ भनेर पनि कहिलेसम्म पर्खिने? 10 वर्ष भइसक्यो, हामी 10 वर्ष बुढो भइसक्यो होइन, एजेड भइसक्यो बाई 10 इयर्स, 10 इयर्स भइसक्यो बिजेपी गभर्मेन्ट यहाँनिर बसेको, अन्त अलमोस्ट 10 इयर्स है। अन्त अब कहिले चाहिँ आउँछ फरेन इन्भेस्टमेन्टहरू, कहिले आउँछ फरेनको कम्पनीहरू, कहिले पाउँछ हाम्रो युथले के भन्छ इम्प्लोइमेन्ट, र कहिले चाहिँ फाइदा हुन्छ देशलाई? मोदी यत्रो बाहिर देश घुमेको चाहिँ, विदेश घुमेको होइन, देश त विदेशहरू घुमेको चाहिँ फाइदा चाहिँ कहिले चाहिँ हुन्छ सिटिजनलाई चाहिँ? के चाहिँ ल्यायो उसले नयाँ? खै बुलेट ट्रेन त आएको छैन अहिलेसम्म होइन, कहाँ बनाउँदैछ कोनि? आयो भने पनि के चाहिँ फाइदा हुन्छ? कस्तो खालको इम्प्लोइमेन्ट चाहिँ कतिजनाले चाहिँ पाउँछ? भन्यो भने अब यति साह्रो माया लाग्दो कन्डिसन छ हाम्रो देश इन्डियाको। हाम्रो लिडरहरूकोमा लिडरसिप क्वालिटी कसैकोमा पनि छैन देशमा हो। अब एउटा मोदी छ है, त्यो मान्छेलाई छोडेर अरू को चाहिँ छ फेरि त्यो प्रधानमन्त्री हुने लायकको? त्यो मान्छेकोमा क्वालिटी त छ नि अब लिडर हुने, तर अब देश नै खतम भइसक्यो मोदीको राज्यमा हो। यति बेसी अनइम्प्लोइमेन्ट भइसक्यो, यति बेसी अब करप्सन भइसक्यो भित्रभित्र होइन, यति डरलाग्दो अब जिडिपीहरू घटिसक्यो। अर्को अप्सन चाहिँ को छ भन्दाखेरि हाम्रो अब मिस्टर राहुल गान्धी। अब हो, ऊमाथि त अब चाहिँ के भरोसा पर्नु अब। जमाना अब यति घिनलाग्दो आइसक्यो कि मान्छेहरू अब हस्पिटल जानु पनि डराउनु थालिसक्यो। डक्टरले मान्छे बचाउनु खोजेको कि मार्न खोजेको थाहै छैन अब कसैलाई, क्या हो क्या हो। बाहिरबाट देखावटी मात्रै छ हाम्रो देशको, क्या हो, हाम्रो देशमा यस्तो छ अरे त्यस्तो छ अरे भनेर, तर भित्र हेर्नु हो भने हाम्रो देश खोङ्ग्रो भइसकेको छ, खोङ्ग्रो रित्तो। हिल्स त झन् हाम्रो हिल्स त खतम। अब सिचुएसन अब यस्तो भएर गइसकेको छ हाम्रो देशको, मान्छेहरूले धर्मको नाममा भगवान्को नाममा पनि पैसा उठाएर आफ्नो गोजी भर्नु थालिसकेको छ। अब that is not their fault, गोजी नै रित्तो छ त के गरोस्, पूजा गर्यो है, यताउता गर्यो, के के गर्यो, आफ्नै गोजी भर्यो। अब यति साह्रो खतम भइसकेको छ कि कलकत्तामा बस्ने नेपालीहरू र कलकत्तामा रेन्टमा बस्ने अरू जातको मान्छेहरू, क्यालकाटा कलकत्तामा है बस्ने मान्छेहरूलाई थाहा छ, त्यहाँनिर पूजाहरूको बेलामा के गर्छ भन्दा चन्दा उठाउनु आउँछ हो। चन्दा उठाउनु आएर चाहिँ अन्त 500 रुपिस कम्पलसरी भन्छ, 2000 रुपिस कम्पलसरी दिनैपर्छ भन्छ। चन्दा उठाउनु आएको अरे त कम्पलसरी भन्ने बित्तिकै के त्यो चन्दा भएर? त्यो चन्दै भएन नि होइन। चन्दा डोनेसन भन्ने कुरा त जति दिन्छ त्यति एक्सेप्ट पो गर्नु पऱ्यो त। तर that is not their fault, उनीहरूले के गरोस्, उनीहरूले आफ्नो पकेट भर्नै परेको छ, इम्प्लोइमेन्ट नै छैन मान्छेकोमा, कमाउने जरियै छैन, फेक साधु बाबाहरू भएर घुमिरहेको हुन्छ हो, पैसा उठाएर खाइरहेको हुन्छ। म त भन्छु खाओस्, के चाहिँ गरोस् अरू, आत्मनिर्भर भारतमा अरू के चाहिँ गरोस्, के चाहिँ कमाएर खाओस्, कसरी चाहिँ आत्मनिर्भर होस्? त्यो आत्मनिर्भर हुने उसले एउटा टेक्निक सिकेको छ आत्मनिर्भर हुने, गरोस् उसले, गरेर खाओस् होइन। घरमा छोराछोरी होला, केही त खानु पऱ्यो आफू पनि, केही त खुवाउनु पऱ्यो उनीहरूलाई पनि है। तर क्यालकाटामा चाहिँ यो कुरा चाहिँ गलत भइरहेको छ, चन्दा उठाउनु आएर 500 रुपियाँ, 2000 रुपियाँ, 1000 रुपियाँ जबरजस्ती माग्नु चाहिँ है। र कलकत्तामा बस्ने जति पनि नेपाली दिदीभाइ दाजुबहिनी साथीहरू हुनुहुन्छ, तपाईँहरू मेरो यो कुरालाई सपोर्ट गर्नुहुन्छ भने तपाईँहरू कुछ भन्नुहोस् कमेन्ट सेक्सनमा है, I support, यो कुराको हामी निन्दा गर्छ, प्रोटेस्ट गर्छ भनेर हो। पूजा गर्दैछ त्यो कलकत्तामा बङ्गाली दाजुभाइहरूले होइन, तर त्यसको मतलब यो होइन कि घरमा आएर जबरजस्ती पैसा यति दे कि यति दे भन्नु होइन, जति दिन्छ थापेर जानुपर्ने हो उनीहरू है। अनि त्यति नै हो आजको लागि। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा मेरो कुरा, र प्लिज सब्सक्राइब गरिदिनु होला लोकल जियोग्राफी अनि एनिमल टिभीलाई। धन्यवाद। जय गोर्खा, जय। कतै हाम्रो नेक्स्ट जेनेरेसनले ल्याउँछ कि गोर्खाल्यान्ड।